हप्ताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
पशु सेवा विभागको आयोजनामा विभाग अन्तर्गतका निकायको गत आर्थिक वर्ष २०८०-८१ को चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठी साउन 17 गते सम्पन्न भएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालको अध्यक्षतामा भएको गोष्ठीमा प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषकले भोग्दै आएका समस्यालाई गम्भीर रूपमा लिएको बताउँदै सेवा प्रवाहमा संलग्न कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण सिर्जना गर्न तयार रहेको बताउनुभयो। साथै उहाँले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन आवश्यक पर्ने कानुन संशोधन गर्न आफू तयार रहेको उल्लेख गर्नुभयो।
प्रत्यक्ष जनतासँग संलग्न रहने, चाहे त्यो भेटनरीको क्षेत्रमा होस्, चाहे त्यो कृषि क्षेत्रमा किन नहोस्, प्रत्यक्ष जनतासँग पुग्नुपर्ने संस्थाको हामी सबैले आफ्नो ठाउँबाट प्रतिनिधित्व गरिरहेका छौँ। जनताले चाहेको बेलामा, कृषकले लाई आवश्यकता परेको बेलामा, चाहे त्यो उब्जनी बाली उत्पादनका विषयमा होस्, चाहे त्यो हामीले पालेका पशुपन्छीका विषयमा किन नहोस्, हामी संवेदनशील भएर अगाडि बढ्नुपर्ने जरुरी छ। पशुपन्छी तथा मत्स्य पालन किसानलाई प्रत्यक्ष रूपमा सेवा पुर्याइरहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समय सापेक्ष अनुरूप कानुनमा संशोधन गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने के के चिज हुन्, कस्ता कानुनले हामीले आफैलाई बाँध्न सकिन्छ।
मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले पशुपक्षी तथा मत्स्यको उत्पादन वृद्धि, उत्पादनको विविधीकरण गर्दै बजार व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको भनाइराख्नुभयो। साथै उहाँले प्रगति सन्तोषजनक रहेको बताउँदै प्रगति कम रहेका कार्यालयले अहिलेदेखि नै प्रभावकारी तरिकाले काम गर्नुपर्ने र सबै कार्यालयले पुँजीगत बजेट समयमा नै सम्पन्न गर्ने तरिकाले काम गर्न जोड दिनुभयो।
अर्को चरणमा आइपुग्दाखेरि हामीले यो ग्रोथलाई स्टेबिलाइज गर्ने र सस्टेन गर्ने हाम्रो अब सम्पूर्ण फोकस त्यहाँ हुनुपर्छ। अब अहिले नै दुधको उत्पादनलाई सस्टेन गर्न सकेनौँ हामीले भने हामी ब्याकवर्ड मुभ हुन्छ। हामीले खसी बोकाको उत्पादन अर्थात् माछा मासुलाई व्यवस्थित गर्न सकेनौँ, यसको मार्केटलाई फेरि हामीले अलिकति अगाडि लान सकेनौँ भने त्यो ब्याक हुन्छ। त्यसैले अब अर्को चुनौतीको फेजमा हामी आइपुगेका छौँ र यो हामीले राम्रो गरेर आएको हो। हरेक साइकलमा एउटा साइकल माथि उफ्रिँदै जाँदाखेरि नयाँ चुनौतीहरू पनि थपिँदै जान्छन् जुन हाम्रो माझ थपिएका छन्। अनि अबको फेज हाम्रो प्रोडक्ट डाइभर्सिफिकेसन, मार्केट एक्सप्लोरेसन र कन्जम्सनलाई ट्रिगर गर्ने हाई कन्जम्सनको फेज भन्छौँ। अहिले पनि डेरी प्रोडक्टलाई हाई कन्जम्सनको फेजमा हामी जान सकेका छैनौँ, डेरीको प्रोडक्टलाई डाइभर्सिफाई गर्न सकेका छैनौँ, मिट प्रोडक्टहरूलाई अझै हामीले डाइभर्सिफाई पनि गर्न सकेका छैनौँ र त्यसको सप्लाई चेनहरू त्यति हामीले सुदृढ बनाउन सकेका छैनौँ। अहिले पनि हामी लाइभ एनिमलकै फेजमा छौँ भने अब यसपछिको फेजमा चाहिँ हामीले मासुको सप्लाई चेनहरू, आधुनिक सप्लाई चेनहरू कसरी बनाउन सक्छौँ, डेरीको प्रोडक्टलाई डाइभर्सिफाई गरेर त्यसको सप्लाई चेनहरू कसरी बनाउन सक्छौँ र कन्ज्युमरको डिमान्डलाई हामी कसरी ट्रिगर गर्न सक्छौँ भन्ने कुरामा हामीले जानुपर्ने एकदमै अति आवश्यक भएको छ। अहिले पनि कतिपय कार्यालयको जहाँ 80% प्रोग्रेस अथवा 70 मात्रै छ भने हामीले किन गर्न सकेनौँ त? या त हाम्रो प्लानिङमा गल्ती थियो, या स्टाफिङ पुगेन, या हाम्रो काहीँ अलिकति हामीले अल्छी गर्दाखेरि भनौँ सिधै त्यो प्रगति नपुगेको हो कि भनेर त्यसलाई एसेस गरौँ। सेल्फ इभ्यालुएसनको पार्ट सबभन्दा महत्त्वपूर्ण हुन्छ। कहाँनिर, किनकि हामी 90 क्रस गर्न सक्छौँ जस्तो लाग्छ मलाई, 95मा जान सक्छौँ र अर्को वर्षको प्रगति हामी 90%मा जाने गरिकन गरौँ भन्ने एउटा कुरा छ। र दोस्रो, प्रोग्रेसको गुणस्तर, क्वालिटी एसेसमेन्ट पनि गरौँ। कहिलेकाहीँ हामी अब म त्यही ग्रासरुटबाटै आएको हो, लक्ष्य र प्रगतिमा हामी एक एकमा पुग्छौँ तर त्यसको क्वालिटी एसेसमेन्ट गर्न बिर्सेका हुन्छौँ। हामीले कतिको क्वालिटी डेलिभरी गऱ्यौँ त भन्ने कुरालाई पनि प्रगतिकै पार्टमा हेर्नुपर्छ।
वार्षिक समीक्षा गोष्ठीमा पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले गत आर्थिक वर्षमा 16 अर्ब 16 करोड रकम बराबरको पशुपक्षीजन्य पदार्थ निर्यात भएको बताउँदै PPR खोप साउदी, बंगलादेश, केन्या लगायतका देशहरूमा निर्यात भएको समेत जानकारी दिनुभयो। साथै उहाँले चालु आर्थिक वर्षका लागि विनियोजित बजेट तथा कार्यक्रम बारेमा जानकारी दिनुहुँदै पशुपक्षी बीमालाई प्राथमिकता दिँदै प्रिमियममा 80% अनुदान दिने कार्यक्रम रहेको उल्लेख गर्नुभयो। त्यसैगरी प्रदेशमा सशर्त बजेट हस्तान्तरण कार्यक्रम र स्थानीय निकायमा एक पालिका एक भेटनरी डाक्टर, रेबिज नियन्त्रण कार्यक्रम, माछा प्रवर्धन कार्यक्रम, चरण सुधार कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन हुने जानकारी दिनुभयो।
यसमा विशेष गरी चाहिँ 80-81 को अवधिमा एक वर्ष अवधिमा कसरी उत्पादनको निर्यात कस्तो भयो त भन्ने कुरा एउटा आकलनसहित म यहाँ चाहिँ प्रस्तुत गर्न अनुमति चाहन्छु। मूलतः हामीले छालाको हिसाबले चाहिँ यो वेट प्रुफ लेदर छ, यो लेदर चाहिँ 2864 मेट्रिक टन चाहिँ यो एक्सपोर्ट भएको छ र झन्डै झन्डै 48 करोडभन्दा बढीको चाहिँ छाला चाहिँ नेपालबाट निर्यात भएको अवस्था छ। त्यसै गरी छुर्पी 1647 मेट्रिक टन यो स्मरणीय छ। यो छुर्पी चाहिँ अझ बढी हामी चाहिँ निर्यात गर्न सक्ने अवस्थामा हामी जाँदैछौँ र त्यसको लागि चाहिँ खोरेतरो नियन्त्रण कार्यक्रमहरू सञ्चालित छ। यसमा झन्डै 3 अरब 20 करोडभन्दा बढीको छुर्पी मुलुकबाट बाहिर निर्यात भएको अवस्था छ। त्यसै गरी बफेलो मिट जुन अहिलेको चाहिँ पछिल्लो समय सम्माननीय पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूको चाइना भ्रमणकै क्रममा बफेलो मिट चाहिँ चाइना पठाउने भन्ने कुराहरू भएको छ। यो हेरिरहँदाखेरि अहिले हामीसँग 106 मेट्रिक टन चाहिँ चाइना पठाएका छौँ गत वर्ष, होइन। यो चाहिँ यसको चाहिँ 3 करोडभन्दा बढीको मूल्य बराबरको मासु चाहिँ अहिले नेपालबाट चाहिँ एक्सपोर्ट भएको छ। त्यसरी भैँसीको राँगा भैँसीको मासु एक्सपोर्ट भएको छ। र अहिले पनि चाइना, भियतनाम, मलेसियाको बाटोबाट घुमेर जान्छ भनेदेखि अब हामीले यो ट्रेडलाई चाहिँ स्वाभाविक रूपमा यतैबाट गर्न सक्यौँ भने यो भोल्युम बढ्छ र हामीले सँगसँगै यो चाहिँ हामीसँग धेरै भैँसीहरू छैन, कसरी यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने हेर्दाखेरि चाहिँ अलिकति मासुको लागि चाहिँ राँगा भैँसी हुर्काउने अभियान पनि सँगसँगै राखेर त्यो अभियान पनि कार्यक्रम पनि सँगै जाने र मासु पनि एक्सपोर्ट गर्ने भन्ने किसिमले त्यो अभियान पनि हामीले सँगसँगै जोडेको बेहोरा म माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। अब हामीसँग अमृतसर यो घाँसहरू, यो घाँसमा पनि 13,600 मेट्रिकभन्दा बढीको घाँस चाहिँ करिब 1 अरब 33 करोड बराबरको अमृतसर पनि नेपालबाट बाहिर एक्सपोर्ट भएको छ। र हामी पशुमा लाइभ पिग भयो चाहिँ जुन अब पूर्वी क्षेत्रबाट चाहिँ दार्जिलिङ सिक्किमतिर अलिकति चाहिँ बङ्गुरका पाटापाटी जाँदो रहेछ, त्यो धेरै नभए पनि त्यो पनि हामीले एक्सपोर्ट 9 लाख बराबरको एक्सपोर्ट भएको छ। झन् झन् 123 मेट्रिक टन चिज 2 करोड 24 लाखभन्दा बढीको चिज मुलुकबाट चाहिँ बाहिर एक्सपोर्ट भएको छ। ड्राई फिस थोरैको सङ्ख्यामा अलिकति एक्सपोर्ट हुन सुरु गरेको छ, झन् झन् 5 लाख बराबरको ड्राई फिस एक्सपोर्ट भएको छ। भनेदेखि घिउको हिसाबले हेर्ने हो भने 19 मेट्रिक टन घिउ मुलुकबाट बाहिर गएको छ। हाम्रा फार्महरू धेरै छैनन्, विशेष गरी 5-6 वटा चाहिँ पशुका फार्महरू, तिन चारवटा मत्स्यका छन् भने 10वटा फार्महरूलाई चाहिँ सेन्टर अफ एक्सलेन्स मुलुककै यो चाहिँ राम्रो फार्म बनाउनको लागि हामीले केही लगानी गर्नुपर्ने अवस्था छ। हाम्रो पशु बचाउका महासंघ 2055मा आएको छ, यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नुपर्ने छ। पशु कल्याण तथा चाहिँ छाडा चौपाया व्यवस्थापनमा पनि हामी अगाडि बढ्नुपर्ने छ।
गत आर्थिक वर्षमा दुध उत्पादन 36,14,000 मेट्रिक टन रहेको र प्रति वर्ष प्रति व्यक्ति 90 लिटर दुध उपभोग भएको बताउँदै महानिर्देशक दाहालले गत वर्ष माछा भुरा 6 करोड भन्दा बढी उत्पादन भएको जानकारी दिनुभयो। त्यसैगरी माछा 1,12,000 मेट्रिक टन, मासु 4,20,000 मेट्रिक टन गत आर्थिक वर्षमा उत्पादन भएको थियो। अहिले प्रति व्यक्ति प्रति वर्ष 21 केजी माछा मासु उपभोग हुने गरेको छ। त्यसैगरी गोष्ठीमा राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर प्रदीप चन्द्र भट्टराईले केन्द्र अन्तर्गतका आनुवंशिक स्रोत केन्द्रले गर्दै आएका कार्यक्रमबारेमा जानकारी दिनुभयो।
यो पशुपक्षी आनुवंशिकी स्रोत भन्ने छ। पशुपक्षी हाम्रो कार्यालयको फार्मको नाम चाहिँ आनुवंशिकी स्रोत छ, रिसोर्स स्रोत छ भनेदेखि चाहिँ हाम्रो कार्यालयको नाम चाहिँ पशुपक्षी स्रोत व्यवस्थापन। यो सबै जिनसँग सम्बन्धित हो। जिनको व्यवस्थापन, हामीलाई चाहिएको जिनको उपयुक्त जिनको व्यवस्थापन अथवा हाम्रा रैथाने जिनहरूको व्यवस्थापन र उपयोगको कुरा हो। हामीले रिफर्मको पनि कुराहरू सुरु गरिसकेका छौँ, अब त्यो राइटअपमा छ।
गोष्ठीमा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख डाक्टर जगदीश पाण्डेले गत आर्थिक वर्षमा भारित प्रगति 99.81% र वित्तीय प्रगति 83.94% भएको उल्लेख गर्नुभयो। साथै उहाँले गत आर्थिक वर्षमा प्रजनन कार्यालयबाट राजस्व सङ्कलन 4,96,24,928 रुपियाँ भएको जानकारी दिनुभयो। साथै उहाँले कृत्रिम गर्भाधान सेवा हाल 72 जिल्लाका 504वटा स्थानीय तहसम्म पुगेको जानकारी दिनुभयो।
र हाम्रो मुख्य क्रियाकलाप अन्तर्गत राँगो साँडे व्यवस्थापन अनुसार हामी 50वटा राँगा साँडे व्यवस्थापन गर्नुपर्नेमा हामीसँग अहिले 55वटा छन्। हामीले यसरी व्यवस्थापन गरिरहेका छौँ भने यसैबाट हामीले वीर्य सङ्कलनको लागि यो जर्सीको हामीसँग झन्डै 17वटा, होलस्टेनको 21वटा, मुर्राको 17वटा, बोयरको अहिले हामी राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जलाई हस्तान्तरण गरी नेपालगञ्जबाट मात्रै बोयरको सिमेन्ट सङ्कलन हुन्छ भने हामीसँग यसरी 55वटा राँगो साँडेहरूमध्ये 43वटा हाम्रो जमेको वीर्य सङ्कलनको लागि कलेक्सनमा रहेका छन् भने 9वटा तालिमको रूपमा र 3वटा चाहिँ हुर्कँदै गरेको अवस्थामा छन्। र हामीले गत आर्थिक वर्षमा हाम्रो लक्ष्य 6 लाख भए तापनि इतिहासकै अहिलेसम्मकै कार्यालय स्थापना भए पश्चातकै ऐतिहासिक रेकर्ड 6,75,155 डोज जमेको वीर्य उत्पादन गर्न सफल भएका छौँ भने हामी हप्तामा 2 पटक कलेक्सन गर्छौँ र एक पटकको कलेक्सनमा 10,880 डोज उत्पादन गरी यो पनि हामीले ऐतिहासिक रेकर्ड राख्न सफल भएका छौँ। त्यसै गरी अमेरिका, कोरिया र भारतबाट आयात भएका राँगो, साँडे र मुर्राहरूको पनि हामीले झन्डै 1,37,000 डोज जमेको वीर्य उत्पादन गरी यसै श्रावण महिनादेखि हामीले हाम्रा वितरण क्षेत्रहरूमा चाहिँ यी विदेशी लगायत हामीसँग भएका पिपिआरएस हटबाट हामीले छनौट गरेका राँगा साँडेहरूको चाहिँ जमेको वीर्य समेत वितरणमा पठाएको बेहोरा म सम्पूर्णमा निवेदन गर्न चाहेँ। हामी तिनवटै कार्यालयहरूबाट जोड्दाखेरि 12,51,967 डोज चाहिँ हामीले जमेको वीर्य उत्पादन गरेका छौँ र अब यो डोज भनेको चाहिँ हामी जमेको वीर्यको उत्पादनमा चाहिँ अब आत्मनिर्भर भइसकेको अवस्था हो। त्यसै गरी हामीले वितरण चाहिँ गत आर्थिक वर्षमा 8,62,711 डोज जमेको वीर्य उत्पादन गर्न सफल भएको छौँ। त्यसै गरी उत्पादनको साथसाथै हामी लागत पनि यसको घटाउन सफल भएका छौँ। हामीले यसमा हामीलाई निःशुल्क रूपमा प्राप्त भएको साँडे राँगाहरूको मूल्य बाहेक अरू सम्पूर्ण मूल्यहरू जोड्दाखेरि पनि हामीले 31 रुपियाँ 4 वर्ष पहिला 31 रुपियाँ 87 पैसामा एक डोज हाम्रो जमेको वीर्य हामी तयार गर्दा खर्च लाग्थ्यो भने अहिले 25 रुपियाँ 49 पैसामा त्यो डोज तयार हुन्छ र हामीले सरकारी राजस्वको रूपमा 25 रुपियाँमा त्यो जमेको वीर्य चाहिँ बिक्री वितरण गरिरहेको अवस्था छ। र कृत्रिम गर्भाधानको नियमनका लागि हामीले कृत्रिम गर्भाधानकर्ताहरूलाई एआईको लाइसेन्सको वितरण पनि सुरुवात गरिसकेका छौँ भने हामीलाई सिबिएसबाट प्राप्त तथ्याङ्कको आधारमा हामीले कभरेजको कुरा गर्नुपर्दा गाईमा 25% गाईहरूमा कभर गरिसकेका छौँ एआईले भने भैँसीमा 10% छ। त्यसै गरी हाम्रो गर्भाधारण दर चाहिँ गाईमा 56% र भैँसीमा 48% भएको बेहोरा म निवेदन गर्न चाहेँ। यसरी हेर्दाखेरि टप 10 जिल्लाहरूलाई एकचोटि सबै हेर्दाखेरि हामी झापाबाट सुरु गर्दा काठमाडौँमा आएर 10औं जिल्ला हुन जान्छ र यी 10वटा जिल्लाहरूमा देशभरिमा हुने सम्पूर्ण कृत्रिम गर्भाधानको 53% कृत्रिम गर्भाधान यी 10 जिल्लाहरूले कभर गरेको देखिन्छ।
कार्यक्रममा पशु सेवा विभाग मातहतका कार्यालयका कार्यक्रमबारेमा कार्यालय प्रमुख एवं प्रतिनिधिले जानकारी दिनुभएको थियो। गोष्ठीमा राष्ट्रिय किसान आयोगका सदस्य सचिव डाक्टर रामानन्दन तिवारी, पशु सेवा विभाग अन्तर्गतका कार्यालय, फार्म, केन्द्र एवं आयोजनाका प्रमुखहरूको सहभागिता रहेको थियो। सल्यानको त्रिवेणी गाउँपालिका विकासको राम्रो सम्भावना बोकेको गाउँपालिकाको रूपमा चिनिन्छ। यहाँका अधिकांश बासिन्दाको आम्दानीको स्रोत कृषि एवं पशुपालन रहेको छ। गाउँपालिकामा तरकारी तथा मसलाजन्य बालीको साथै पशुपालनलाई जोड दिने उद्देश्यले पकेट क्षेत्र विकास गरी उत्पादन वृद्धिका कार्यक्रमको साथसाथै भकारो एवं खोर सुधार, नसल सुधारका कार्यक्रम सञ्चालन गरिएको छ। यस गाउँपालिकामा कृषि क्षेत्र विकास कार्यक्रम सुरु भएपछि उत्पादन र उत्पादकत्व बढेको र कृषकमा उत्साह थपेको त्रिवेणी गाउँपालिकाका अध्यक्ष खिमबहादुर रावल बताउनुहुन्छ।
यहाँ 6वटा वडा छन्। 6वटा वडामध्ये हामीले यसलाई विभिन्न क्लस्टरमा विभाजन गरेका छौँ। हाम्रो यो त्रिवेणी गाउँपालिकाभित्र हामी 1 नम्बर, 3 नम्बर र 6 नम्बरलाई हामीले यो भैँसी पालनको लागि उपयुक्त स्थानमा छनौट गरेका छौँ। भने 2 नम्बर, 4 नम्बर र 5 नम्बर हाम्रो बकेट बाख्रा पकेट क्षेत्रको रूपमा यसलाई हामीले विभाजन गरेका छौँ। त्यसै सँगसँगै अहिले हामीले त्रिवेणी गाउँपालिका अन्तर्गत कृषि र पशु शाखा विभिन्न कार्यक्रम गर्दै आएको छ। त्यसमा योभन्दा अगाडि यो कृषि क्षेत्र विकास कार्यक्रम पनि हाम्रो गाउँपालिकामा लागू भएको छ। त्यसमा हाम्रो चाहिँ कृषि क्षेत्र विकासबाट हामीले चाहिँ विभिन्न प्रत्येक वडामा बेसारहरूको बिउ वितरण गर्ने लगायत हामीले पकेट क्षेत्रमा चाहिँ यो खोर सुधारका कार्यक्रमहरू, हामीले बाख्राका खोर सुधारका कार्यक्रमहरू, त्यसपछि अनि कृषिका बिउ बिजन, त्यसपछि औजार उपकरणहरू सँगसँगै हामीले कृषि क्षेत्र विकासबाट हामीले चाहिँ सिँचाइ कुलो निर्माण गरेका छौँ। र सँगसँगै हाम्रो त्रिवेणी गाउँपालिकालाई के भएको छ भन्दा अहिले कृषि क्षेत्र विकास कोषबाट हाम्रो यहाँ कृषि शाखालाई चाहिँ यो मोटरसाइकल स्कुटी को पनि हामीलाई चाहिँ उपकरण के अरे दिनुभएको छ। त्यसकारण यो कृषि क्षेत्र विकास कोषबाट त्रिवेणी गाउँपालिका एक त आफैमा चाहिँ यहाँको हाम्रो चाहिँ कृषिको कार्यक्रम असाध्यै प्रभावकारी ढङ्गबाट अगाडि गइरहेको थियो। झन् हामीलाई अहिले कृषि क्षेत्र विकास कोषले चाहिँ यहाँ कृषिकै सन्दर्भमा धेरै कुरा लगानी गरेको हुँदा अझ हामीलाई सुनमा सुगन्ध भएको छ। कार्यक्रमहरू थपिएको छ, धेरै राम्रो भएको छ। यहाँ किसानहरू उत्साहित हुनुहुन्छ, राम्रो कार्यक्रम सञ्चालन हुँदै गएको छ। हाम्रो कार्यक्रम के छ भन्दाखेरि हामी निर्वाचित भइसकेपछि कृषि क्षेत्र विकास कार्यक्रम गाउँपालिकामा आयो र हाम्रो चाहिँ समन्वयमा विभिन्न क्लस्टरमा विभाजन गऱ्यौँ हामीले कार्यक्रमहरू। वडालाई हामीले विभिन्न उत्पादनको दृष्टिकोणले अगाडि बढाउने जमर्को गऱ्यौँ। त्यसै अनुरूप हामीले चाहिँ यो विभिन्न वडाहरूमा जहाँ जे उत्पादन हुन्छ उत्पादनमुखी कार्यक्रम ल्याएका छौँ। उहाँहरूले माटो परीक्षण गर्नको लागि ल्याबको पनि व्यवस्था भएको छ, त्यो कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत नै छ। र सँगसँगै के छ भन्दाखेरि हामीले जहाँ जे हुन्छ उहाँहरूले हाम्रो परामर्श लिएर चाहिँ यहाँ उत्पादनमा लगानी गर्ने हाम्रो सरसल्लाह भयो। त्यो अनुसार हाम्रो जुन वडामा जे उत्पादन हुन्छ त्यसमा लगानी गर्ने भन्ने उद्देश्यले हामी चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो समन्वयमा उहाँहरू र हाम्रो चाहिँ बेला बेलामा चाहिँ कहाँ के भइरहेको छ भन्ने विषयमा पनि परामर्श हुन्छ। जहाँ जे उत्पादन भइरहेको छ त्यसमा थप उत्पादन गर्नका लागि हामीले के गर्ने भनेर हाम्रो सरसल्लाह बमोजिम नै यो गाउँपालिकामा कार्यक्रम लागू भएको छ। त्रिवेणी गाउँपालिका अलिकति कृषिको उपयुक्त स्थान भएको हुँदा अब हामीले धेरै कामहरू गरिरहेका थियौँ। त्यसै कारणले पनि हाम्रो चाहिँ यो त्रिवेणी गाउँपालिका कृषिमा उत्पादनमा आधारित कार्यक्रमहरू गर्दै आइरहेको गाउँपालिका हो। हाम्रो चाहिँ यो त्रिवेणी गाउँपालिकामा 4300 घरधुरी सङ्ख्या छ। त्यस मध्येमा पनि अधिकांश किसानहरू नै हुनुहुन्छ। अहिले यो कार्यक्रमबाट चाहिँ मलाई लाग्छ हाम्रो यहाँ लगभग 600-700 किसानहरू चाहिँ प्रत्यक्ष लाभार्थी हुनुहुन्छ। तर समग्र रूपमा प्रत्येक वडामा चाहिँ 50देखि 100को हाराहारीमा चाहिँ प्रत्येक वडामा चाहिँ किसानहरू लाभान्वित हुनुहुन्छ। त्यो एकमुष्ट भन्दाखेरि हाम्रो चाहिँ अलिकति सहज हुने ठाउँमा चाहिँ हामीले जस्तो कृषि कुलादेखि लिएर बिउ बिजनदेखि लिएर उपकरणदेखि लिएर धेरै प्राप्त गरेका छौँ भने अलिक पहाडी धरातलमा चाहिँ हाम्रो अहिले चाहिँ बेसार खेती गर्ने कार्यक्रम छ। त्यसो भएको हुँदा अहिले हाम्रो गाउँपालिकामा लगभग मलाई लाग्छ 600 हाराहारीमा चाहिँ किसानहरू लाभान्वित हुनुहुन्छ। पशु विकास कार्यक्रम अन्तर्गत हाम्रो के छ भने बाख्रा पकेट क्षेत्रको कार्यक्रम छ। विशेष गरी वडा नम्बर 5 मा नै हाम्रो यो कार्यक्रमहरू लागू भइरहेको छ। अहिले हाम्रो त्यहाँ खोर सुधारका कार्यक्रमहरू छन्। त्यसपछि हामीले गाउँपालिका अन्तर्गत नस्ल सुधारका कार्यक्रम, त्यसपछि उन्नत जातका बोका वितरण कार्यक्रम पनि छ। अहिले हामीले यता कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत हामीले अहिले खोर सुधारको कार्यक्रमलाई नै बढावा दिएर अगाडि बढाइरहेको स्थिति छ। अनि मिनी ल्याब पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ।